एउटा समुद्रको किनारामा एक जोडी हुट्टिट्याउँ बस्दा रहेछन्। समुद्रको रमाइलो दृश्य, जनावर तथा अन्य पशुपन्छीको चहलपहल नहुने तथा शीतल वातावरणले गर्दाखेरि उनीहरू खुब रमाएर बसेका रहेछन्। समय क्रमअनुसार उनीहरूको बच्चा निकाल्ने बेला अथवा अन्डा पारेर बच्चा कोराल्ने बेला भएछ। त्यसैले पोथीले भाले हुट्टिट्याउँलाई कुनै सुरक्षित राम्रो जग्गा ठाउँ खोज्नलाई अनुरोध गरिछ। पोथीको कुरा सुनिसकेपछि भाले हुट्टिट्याउँले यसो विचार गरेछ, एकदम राम्रो वातावरण छ, मानिसहरूको पनि त्यति चहलपहल छैन, कुनै अन्य जीवजन्तुहरू पनि आउँदैनन्, यो सुरक्षित ठाउँ छ। उसले यो विचार गरेर यो कुरा पोथी हुट्टिट्याउँलाई भनेछ। तर पोथी हुट्टिट्याउँ आश्वस्त हुन सकिन। ठिकै छ, जीवजन्तुहरू मान्छेहरू त आउँदैनन्, तर समुद्र नजिकै छ, समुद्रको छाल बेला बेलामा आइरहन्छ, समुद्रको छालले अन्डा लैजाला, त्यसैले यहाँ हुँदैन भनिछ। त्यस पछाडि भाले हुट्टिट्याउँले भनेछ, समुद्रको त्यत्रो हिम्मत र म छैन, म जोगाइहाल्छु नि, कहाँ यो समुद्रले आएर हाम्रो अन्डा चोरेर लान सक्छ र भनेछ। यो कुरा चाहिँ समुद्रदेवले सुनिरहेका रहेछन्। उनले सोचेछन्, यो मुला हुट्टिट्याउँको यत्रो हिम्मत, मेरो यत्रो शक्तिलाई त उसले त केही पनि मानेन, ठिकै छ अन्डा पारुन् पछि त्यस पछाडि हेरौँला भनेर समुद्रले सोचेछन्। तर यता भालेको यति कुरा गरिसकेपछि पोथीले पनि त्यहीँ अन्डा पार्न मानिछ। सल्लाह मुताबिक पोथीले समुद्रको किनारामा अन्डा पारी। पोथीले अन्डा पारेपछि ऊ अन्डा छोपेर बस्ने, ओथारा बस्ने, भाले चाहिँ यताउति चारो खोज्न जाने गर्दो रहेछ, चारो ल्याएर खुवाउँदो रहेछ। यसै गरी उनीहरूको समय बित्यो। अन्डाबाट चल्ला निस्किन केही दिन त लाग्यो। पोथी हुट्टिट्याउँ अन्डा छोप्दा छोप्दा विरक्त भएछ। अनि एकखेप भाले र पोथी दुवै हुट्टिट्याउँहरू अन्डाभन्दा थोरै परतिर यसो चारो खोज्न, चारो खोजीमा गएछन्। समुद्रदेवले त पहिलेदेखि नै सोचिराखेका थिए, मौका पारेर यो अन्डा चाहिँ लुकाउँछु, हुट्टिट्याउँले के गर्दो रहेछ भन्ने सोचिराखेकै थिए। त्यसैले यी दुइटै चरा चारो खोज्न अन्डा छोडेर केही परतिर गएको मौकामा समुद्रले सट्टै त्यो अन्डा लुकाएर लिएर गएछन्। फर्केर आउँदा अन्डा थिएन। अन्डा नभएपछि भाले र पोथीको एकछिन डिस्कसन पर्यो। तिमीलाई मैले भनेकै हो यहाँ नपारौँ भनेर, यहीँ पार्यौ भनेर पोथीले अब गनगन गरी। एकछिन त उनीहरूले गनगन गरे, त्यस पछाडि पोथी हुट्टिट्याउँ रुन थाली। अब बच्चा नै हो, अन्डा भनेको पनि बच्चा नै हो, अन्डा हराएपछि स्वभावतः आमालाई बढी माया लाग्छ नै। रुन थाली। रुन थालेपछि भाले हुट्टिट्याउँले भनेछ, तिमी नरौ, बिलौना नगर, यो समुद्रलाई म पिएरै सक्छु, पिइपिइकन यो समुद्रको शक्ति म क्षीण बनाइदिन्छु, यसको बदला म लिएर छोड्छु। यो कुरा सुनेपछि पोथीले त्यति पत्याइन। अब तिमी सानो छौ, यत्रो समुद्र कसरी सक्छौ त भनेपछि त्यो भालेले फेरि विश्वास दिलाएछ, म सक्छु भनेर। अन्तिममा भालेको ढिटको अगाडि केही नलागेपछि पोथीले तिमी एक्लै सक्दैनौ, अब केही साथीहरू, तिम्रा चराचुरुङ्गी अरू साथीहरू पनि बोलाएर छलफल गर भनेर सुझाव दिएछन्। पोथीको सुझाव चाहिँ भाले हुट्टिट्याउँलाई ठिकै लागेछ। त्यसैले उसले आफ्ना अन्य चरा साथीहरूलाई बोलाएर छलफल गरेछन्। भँगेरा, मैना, तित्रा, काग लगायतका विभिन्न चराहरू बोलाएर उसले सल्लाह गर्न थालेछ। सल्लाह गर्दा सबै मिलेर पानी पिएर सुकाउने कुरा त भयो, तर यतिले मात्रै सकिँदैन कि भन्ने कुरा निस्कियो। उनीहरूको छलफल चल्दै जाँदाखेरि हाम्रा पक्षीहरूका राजा भनेका त गरुड हुन्, एकखेप गरुडसित पनि गएर सल्लाह गर्नुपर्छ भनेर उनीहरू गरुडसँग सल्लाह गर्ने निचोडमा पुगेछन्। हुट्टिट्याउँ लगायतका चराहरू आफ्ना राजा गरुडकोमा पुगेछन्। गरुडकोमा पुगेर उनीहरूले सबै कुराको बेलीविस्तार लगाए।
त्यस पछाडि गरुडलाई एकदमै रिस उठेछ, मेरो राज्यमा मेरा प्रजाहरूमाथि यसरी अर्काले आक्रमण गर्ने भनेर गरुड चाहिँ एकदम रिसले आगो भएछन्। यता छलफल चल्दै थियो, उता वैकुण्ठमा भगवान विष्णुलाई काम विशेषले कतै जानुपर्ने भएछ। यसो वरिपरि हेरे, आफ्नो बाण गरुडलाई खोजे, गरुड त त्यहाँ थिएनन्। ध्यान दृष्टिले हेर्दाखेरि गरुड कतै चराहरूसँगको मिटिङमा बसिरहेका छन्। त्यस पछाडि एकजना दूत बोलाएर भगवान विष्णुले गरुडलाई बोलाउनलाई पठाएछन्। दूतले पनि त्यही मिटिङकै भएकै ठाउँमा आएर गरुडलाई भगवानको कतै बाहिर जानुपर्ने भएको छ, तपाईँ जानु पर्यो भनेछन्। आफ्ना समस्या छँदै थिए, दूत आएपछि गरुडलाई पनि जङ चलेकै थियो। उनले भनेछन्, म जस्तो निम्छरो जीवलाई बाण बनाएर के हुन्छ र, म अहिले सक्दिनँ, जानुस् अर्को नै बाण खोज्न भनेर भगवानलाई भनिदिनुस् भनेर गरुडले भनेछन्। सबै कुरा सुनिसकेपछि भगवान विष्णुले चराहरूको मिटिङ भएकै ठाउँमा जाने निर्णय गर्नुभयो। त्यस पछाडि उहाँ त्यो मिटिङमा जानुभयो। गएपछि गरुडले आफ्नो सत्कार त गरे नै, गरिसकेपछि भगवान विष्णुले सोध्नुभएछ, किन रिसायो गरुड भनेर। त्यस पछाडि गरुडले भनेछन्, यसरी हुट्टिट्याउँको चरा, हुट्टिट्याउँ मेरो प्रजाको अन्डा चाहिँ समुद्रले लगिदिए, मेरो प्रजाको अन्डा चाहिँ हजुरको वासस्थानका देवताले लग्यो भने मैले कसरी हजुरको सेवामा आउन बस्न सक्छु र भनेर यो समस्या समाधान गरिदिन अनुरोध गरेछन्। भगवान विष्णुलाई सबै कुरा त थाहा छँदै थियो, तैपनि उनले गरुडलाई सम्झाउन खोजेका थिए, तर गरुड राम्रै रिसाएका रहेछन् भन्ने बुझ्यो। त्यस पछाडि भगवान विष्णुले आफ्नो धनुष बाण निकालेर समुद्रतिर तेर्स्याउनु भयो र समुद्रलाई भन्नुभएछ, तुरुन्तै यो हुट्टिट्याउँलाई त्यो उसको अन्डा फिर्ता देऊ, नभएदेखि म यो बाण हानेर तिमीलाई सुकाइदिन्छु। भगवान विष्णुसँग अब नडराउने भन्ने कुरै थिएन। समुद्रले फकाएर हुट्टिट्याउँलाई बोलाएर त्यो अन्डा फिर्ता दिएछन्। यसरी हुट्टिट्याउँले विजय प्राप्त गर्यो। त्यसपछि ती दुवै हुट्टिट्याउँ फेरि त्यहीँ अन्डा राखेर आफ्ना बच्चा कोरल्ने नियमित कर्मतिर लागे। दुवैटा खुसी भए।